विश्व राजनीति यस्तो खतरनाक मोडमा पुगिसकेको अवस्था छ कि यदि कुनै शक्तिसम्पन्न राष्ट्रले एउटा बटन थिचिहाल्यो भने मात्र तेस्रो विश्वयुद्धको सुरुवात हुँदैछ। पछिल्लो समय अमेरिकाले भेनेजुएलालाई आक्रमण गर्नु र अमेरिकाको अर्को प्रतिद्वन्द्वी शक्ति राष्ट्र चीन यस सन्दर्भमा मिश्रित प्रतिक्रिया दिनु, त्यसले पनि अझै विश्व राजनीतिलाई रोचकतातर्फ लगिरहेको अवस्था छ। र भेनेजुएला कब्जा गरिसके पश्चात अब अमेरिका त्यहाँ नरोकिने सङ्केत यस अगाडि देखाइसकेको अवस्था छ। र अमेरिकाले विभिन्न राष्ट्रहरूमाथि विभिन्न बहानामा लोकतन्त्रका नाममा होस् या गणतन्त्रका नाममा होस् अमेरिकालाई सुरक्षा नभएको भन्दै कब्जा गर्ने उनको पुरानो बानी हो र त्यही अनुरूप ग्रिनल्यान्ड र त्यसपछि इरान कब्जा गर्दैछ। के चीनले ग्रिनल्यान्ड र भेनेजुएलासँग ताइवान त साटेको छैन? विश्व राजनीतिमा अहिले त्यो किसिमको सङ्केत, त्यो किसिमको प्रश्नहरू पनि उब्जिरहेको अवस्था छ। हिजो बिहान बिहानै विभिन्न सञ्चार माध्यमहरूमा डोनाल्ड ट्रम्पको एउटा सोसियल पोस्ट भाइरल हुन पुग्यो। उनले आफूले आफैलाई भेनेजुएलाका कार्यवाहक राष्ट्रपति घोषणा गरेको भन्दै उनले आफ्नो सोसल एकाउन्टमा पोस्ट गरेका थिए, जसको स्क्रिनसट ब्याकग्राउन्डमा आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो पोस्ट सामाजिक सञ्जालमा पोस्ट गरिरहँदा विश्व राजनीतिमा एकाएक तरङ्ग ल्याइदिएको छ। सम्पूर्ण राष्ट्रहरूलाई अमेरिकालाई हेर्ने नजरलाई सशङ्कित बनाइदिएको छ। रातारात भेनेजुएला कब्जा गरेर अब त्यहाँ अमेरिकी झन्डा फहराउँदैछ। कसले? डोनाल्ड ट्रम्पले। र यसै सन्दर्भमा यसरी एउटा शक्ति सम्पन्न राष्ट्रले सानो भूपरिवेष्टित र शक्तिको तुलनामा एकदमै न्यून भएको राष्ट्र र जुन सानो राष्ट्र छ जहाँ विभिन्न प्राकृतिक सम्पदाहरूले भरिपूर्ण छ, त्यस्तो एक स्वायत्त राष्ट्रमा अब कब्जा गर्नुपर्छ भन्ने मनसाय सहितको सन्देश अमेरिकाले दिन खोजिरहेको बुझिन्छ आफ्नो स्वार्थ पूर्ति हेतुका लागि। अब ससाना राष्ट्रहरू जो भूपरिवेष्टित छन्, जो क्षमतावान छैनन्, जो अन्य राष्ट्रहरूमा भर परेर आफ्नो व्यापार व्यवसाय चलाइरहेका छन्, सरकार चलिरहेको छ र त्यस्तो किसिमको सरकार अब शक्ति राष्ट्रहरूको चङ्गुलबाट अवश्य पनि बच्न सक्ने छैन भन्ने स्थिति अब आइपुगेको छ। अमेरिकी गोलार्धमा अमेरिका, युरोपियन देशहरू भइहाले, जसले एसियालाई आफ्नो कब्जामा लिन यसअघि पनि प्रयत्न गरेका थिए र अब पनि प्रयत्न गर्नेछन्। र एसियाका ठुला राष्ट्रहरू चीन, रुस, त्यस्तै गरेर भारत, यी राष्ट्रहरूले पनि अब ससाना राष्ट्रहरूलाई जो स्वायत्त छन्, जो आफ्नो स्वाधीनता, छुट्टै स्वाधीनता बोकेर हिँडिरहेका छन्, ती राष्ट्रलाई कब्जा गर्ने हो कि भन्ने ओपन च्यालेन्ज यहाँनिर बढेर गएको स्थिति छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।